देखाउँछु नि।
मुगु आबि दिया है पिरा भन्नु न। गाइज यो चाहिँ हेलो हेलो गुड मर्निङ तपाईहरु सबैजनालाई। तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला है। म पनि एकदम आराम कुशल छु। अनि अहिले चाहिँ म टक्सरबाट बोल्दैछु, हाम्रो गाउँ टक्सर। अनि टक्सरको पनि दोल्पु अनि बिगुटार टक्सर दोल्पुबाट म बोल्दैछु। अनि अहिले चाहिँ यस्तो छ यताको मौसम अनि वातावरणहरू यस्तो छ है। यो एकदम हरियाली छ। अनि त्यसपछि म चाहिँ हिजो राति आइपुगेर हिजोको अब यसो ब्लगमा चाहिँ यसो समेट्न पाएको थिएन, अनि त्यही भएर आज चाहिँ म समेट्न खोज्दैछु। अनि आज म के को लागि गाउँ आएको भन्ने कुराहरू, अनि त्यसपछि मेरो गाउँको कामहरू के के हो भन्ने कुराहरूलाई म समेट्छु है। अनि अलिक हिजोको यात्राले अलिक निकै नै थकाइ भएछ, अनि त्यही भएर अलिक अबेरसम्मै सुतिएछ आज चाहिँ। अनि अब यहाँ चाहिँ यो चाहिँ यस्तो म चाहिँ यो चाहिँ है मैले पहिले चाहिँ अलिकति राम्रो हुन्छ कि भनेर रोपेको, तर यसले त पुरै यस्तो जगाउँदो रहेछ। यसले चाहिँ म आज तान्छु, सबै काटिदिन्छु। यो चाहिँ खासै त्यस्तो वाउ लागेन मलाई अहिले आएर चाहिँ। यो साग पनि खाँदो रहेछ मान्छेहरूले, यो यसको साग पनि खाँदो रहेछ है खाना चाहिँ। विशेष गरी लाक्पा दाइले चाहिँ मैले टिपेर लानुहुन्थ्यो यसको। अनि त्यसपछि यिनीहरू सबै यस्तो स्वाट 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 काट्नुपर्ने छ, यिनीहरू अलिक बढी नै भएको छ। यस्तो मार्दा ठ्याम ठ्याम। आज चाहिँ सायद मेरो कामहरू यहीहरू हुन्छ होला है, यो काट्ने, यो सरसफाइ गर्ने, किनकि धेरै पछि घर आएको, त्यसो अब घर आएपछि गर्नु नै पर्यो। अनि त्यसपछि माथि सिरानको घरमा चाहिँ विशेष गरी यस्तै ड्रिल लाउनु पर्ने छ। अनि त्यो ड्रिलको लागि चाहिँ हम्बर, छिनु, अनि त्यसपछि के कोदाली चाहिँ खोज्नु पर्ने छ। अझ मैले खोजेर भोलिदेखि त्यहाँ मान्छे लगाएको छु, अनि त्यो चाहिँ लगाउनु पर्ने छ है। गाउँ हिसाब यो मेरो गाउँ। अनि अहिले चाहिँ जो हरियाली भएर गाउँ पनि अलि हेर्न लायकको रहेछ। अनि अब अहिले चाहिँ म तल गाउँतिर झर्दैछु, उरुकोतिर। अनि त्यसपछि त्यो सामान पनि खोज्नुपर्ने, त्यो सामान नि खोजेको छैन। त्यो सामान चाहिँ अब तल्ल पकिबाउकोमा छ भन्छन्, तल्ल जानु पर्यो। पकिबाउ भनेको चाहिँ हाम्रो सानो बाउ हो, उरुको श्रीमान। त्यहाँ हेर्न जानु पर्यो है। पानी नि बिग्रिएर रहेछ कि, पानी नै आएको रहेनछ आज त, मुख पनि धोएको छैन। अब के गर्ने त अब है गाइज। यो गाउँ पहाडै पहाड छ, अनि त्यसपछि बिचमा हाम्रो गाउँ छ। चारैतिर पहाडको घेरोको बिचमा चाहिँ छन् हाम्रा सानो सुन्दर रमाइलो गाउँ चाहिँ है। म चाहिँ गाउँमा आएर घुम्दैछु, हेर्नुहोस्। यसले चाहिँ के पो भन्छ, के को फुल पो भन्छ, यो ऊ छ, यो कोदोको बिउ यस्तो भएको छ। अब यसलाई गोडेर धोएर, यो चाहिँ आल्चा हो, आल्चा पाकिसकेछ यता, ल आल्चा पाकिसकेछ। अनि त्यसपछि म घुम्दैछु गाइज। आज चाहिँ म हिजो आइपुगेको, आज चाहिँ म घुम्नु नै पर्छ। यसो गाउँमा के कसो रहेछ चल्ली चल्ली, अनि यसो साथीभाइहरू भेट्नुपर्छ भनेर म चाहिँ आज चाहिँ विशेष गरी गाउँ नै डुल्छु, मान्छेहरू नै भेट्छु है। भोलिदेखि चाहिँ काम गर्छु। देखिरहेको छ नि होइन, यस्तो राम्रो देखिरहेछ सिनहरू चाहिँ, तर अब यस्तो चर्को घाम लागिरहेछ कि म चाहिँ वास्तवमा त्यो छिनु चाहिँ अब त्यो त्यति धेरै चाहिने होइन। अब किन्नुलाई पनि अब किन्नु जहाँ किनेर त्यो आहार जपेर फेरि टन्नै हुन्छ नि त, अनि त्यति धेरै चाहिने पनि होइन। त्यसपछि अङ्कलसँग छ कि भनेर क्या, अङ्कलसँग छ भने सानै भए पनि त्यसलाई चाहिँ लिएर त्यसको सदुपयोग गरौँ भनेर चाहिँ म अङ्कलको छेउमा जाँदैछु। तर अङ्कल चाहिँ भेट हुन्छ कि हुँदैन हेरौँ है त। अस्ति आएको भएछु, धेरै त्यो नखुवाउनु मिठो चिजहरू। हजुर।
है। आमा टन्नै रहेछ नि। ए बाजे कता हुनुहुन्छ? ए इन्डिया के को लागि? ए ल ठिक छ, राम्रो भएछ गाउँ पनि। यो चाहिँ स्कुल हो। हो यहाँ मन्दिर पनि भन्ने छ। यो चाहिँ स्कुल हो, पहिला यहाँ मेरो गाउँको स्कुल, मैले नि यहाँ पढ्नु पर्थ्यो, तर मैले चाहिँ अर्को स्कुल पढेँ माथि। ओहो बहिनी छेउमा आएको, म अङ्कलको छेउमा आएको, तर अङ्कल यहीँ हुनुहुँदो रहेछ। अङ्कल जय मसी, सन्चै हुनुहुन्छ?
सन्चै हौ।
ओहो तपाईँको त नि
यहाँ मेरो त
आशिषहरू त टन्नै भएछ त।
ए आशिषै आशिष। यहाँ जुम्रा परेर
ए जुम्रा पर्दो रहेछ है।
अनि यहाँ औषधि छिटेको यहाँ मान्दै मान्दैन।
ए
अनि के छ त?
ठिकै छ अङ्कल।
अनि कतातिर के गर्दै हुनुहुन्छ?
अहिले त यत्तिकै बस्ने, कामहरू गर्ने। मुनि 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 मुनि।
सबै जुम्रा छ यहाँ त्यो बाख्राको।
यिनीहरू के पाठा हो कि पाठी हो?
हजुर पाठै पाठा
पाठा हो कि पाठी हो यिनीहरू? पाठै पाठा भने चाहिँ अलि बढी नै महँगै टाइपको रहेछ है। यो चाहिँ के छर्नु भएको?
यो जुम्राको औषधि छ अरे
ए बाख्रालाई जुम्रा लाग्छ?
लाग्छ नि यहाँ जुम्रा लागेर यहाँ चोपटै भएको छ रे। गरेको यहाँ मान्दैन,
यो चराउन जान्छन् कि यहाँ मात्रै हो अङ्कल? यिनीहरू
चराउनु पर्थ्यो नि यता स्कुलतिर यताउता यसो।
औषधि चाहिँ के मेटासिट?
यता सिट होइन अर्कै जुम्राको औषधि हुन्छ।
ए अर्को है जुम्राको लागि मात्रै। हो हो अङ्कलले त यहाँ त नि पुरै खेतीकै संसार भइसकेछ नि त आमा।
ए खेती त के
गेट अङ्कल यो चाहिँ के के हो?
त्यो बाख्रा पाडा पत्थर
ए अँ यहाँ त अहिले त यहाँ त संसारै अर्को पो भइसकेछ त।
अर्को त के
माउ चाहिँ यो दुईवटा मात्रै हो कि तिनवटा? ए तिनवटा।
तिनवटा छ।
ए यस्तो व्यवस्थापन गर्नुहुन्छ तपाईँबाट धेरै सिक्नुपर्ने रहेछ।
जानेको कुरा त हुन्छ, जानेको कुरा त हेर न यहाँ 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 जुम्राले खाइसकेको थाहा छैन।
हजुर। कति महिना भयो, कति दिन भयो यो अङ्कल बाख्राबाट कति दिन भयो?
हजुर एउटा 1.5 महिना जति भयो, एउटा चाहिँ 15-20 दिन जति भयो।
ए 1.5 महिना। ए 1.5 महिना चाहिँ यो चाहिँ।
हजुर
अनि यो त बेडा जस्तो छ त।
हेर्दाखेरि त त्यस्तै देखिन्छ।
होइन त्यो यसको कर्ली रहेछ कि कपाल। अनि यो चाहिँ हाम्रो चर्च हो। अनि अब चर्चमा अङ्कलले यस्तो बनाएर जो पहिले चाहिँ यहाँ चाहिँ वास्तवमा यो ढरेङ भन्छ। वास्तवमा पहिला यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि ढुङ्गै ढुङ्गा थियो क्या, उत्तिसको गाडी उत्तिसको गाडी थियो। तर पछि यहाँ यो चर्च बन्यो। यो चर्च चाहिँ हाम्रो अङ्कलले चाहिँ यसलाई चाहिँ पहिला चाहिँ उहाँको घर हो, भूकम्पको घर। अनि त्यसपछि हामीले यहीँ सङ्गति गर्न थाल्यौँ। अनि त्यसपछि त अङ्कलले किचन बनाउनु भयो यो आधुनिक डिजाइनबाट, यो परेङहरू, परेङकै छानो परेङकै गारो लाएर है तल चाहिँ हामीले उ गऱ्यो, ढलान गरेर तल टोइलेट माथि किचन बनाउनु भयो। यो चाहिँ अङ्कलको सिप हो।
अनि त्यसपछि चाहिँ पछि चाहिँ हामीले यो चर्च बनायो अनि हाम्रो चर्च हल यहाँ भयो। त्यसपछि यता चाहिँ अङ्कलले फेरि माटो ल्याएर खुर्सानी लाएर, यो चाहिँ के हो, अम्बा हो कि के हो, यो अमिलोहरू लाएर आलु रोपेर आलु नि खनिसक्नु भएछ यस्तो गरेर। अनि यो चाहिँ पहिला हामीले गार्डन बनाएको थिएँ, यहाँ चाहिँ हामीले यो फुल रोप्नुपर्छ भनेर पहिला चाहिँ यहाँ ग्राउन्ड थियो, पछि जग्गा यो चाहिँ हामीले यसो रोपेर यो कटिङको लागि गार्डन बनाउनु भनेर रोपेको, तर यस्तो भएको रहेछ अहिले। जे भने यति हामीले कति चाहिँ रोयो भन्दाखेरि यति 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 ल्याएर रोपेको थिएँ र अहिले हुर्केर यत्रो ठुलो भइसक्यो रहेछ, खुसी लाग्यो। अङ्कल अनि आलु फलेछ मजाले?
आलु सबै बोट चुहेर के हो?
फलेन है योपालि? हैट, मल चाहिँ जो टन्नै बनाउनु भएछ अङ्कल यहाँ।
मल त त्यो झिक्रा मात्रै छ त्यो भित्र त। मैले त त्यो मल अलिकति माथि
ए अनि बाख्राको मल त कडा हुन्छ भन्छ नि अङ्कल।
कडा भएर बाटो डढेर त्यस्तो भएको बाटो
खोइ यसपालि त सबैको त्यही भन्छ, सबैलाई आलु कस्तो भयो खनिसक्नु भएछ भन्यो भने यसपालि त आलु त भन्छ। कारण के हो कि?
सबै त्यो रोग लागेर
अस्ति नै धेरै परेको थियो कि अङ्कल यता?
अस्ति ठिकै ठिकै पऱ्यो, धेरै त परेन।
ए हो।
हो
ए त्यो उसमा चाहिँ के रोप्नु भएको छ अङ्कल? ऊ त्यो परेङको छ नि, त्यो परेङले यस्तो बेरेको ठाउँमा चाहिँ के रोप्नु भएको?
त्यहाँनिर बुद्ध चित्त रोपेको छु मैले।
बुद्ध चित्त भनेको रुद्राक्ष?
हजुर, बुद्ध चित्त, बुद्ध चित्त।
रुद्राक्ष त्यो भनेको चाहिँ के हो? है यहाँ त संसारै अर्को पो भइसकेछ नि त। यो चाहिँ के को लागि बनाउनु भएको अङ्कल? त्यो पिलर चाहिँ के को लागि बनाउनु भएको?
हजुर, यहाँ इस्कुसको खैरो काटिबस्नु सक्दो रहेछ।
ए
अनि त्यो लगाएर चाहिँ एउटा दुईवटा बाँस टेर्साइदियो भने
हजुर, हेट तपाईँ जे पनि लङ लास्टिङ सोच्नुहुने है।
भइहाल्छ भन्ने विचार गरेर चाहिँ अब के गर्नु त, लङ लास्टिङ नगरे त कामै छैन।
तपाईँको यो आइडिया चाहिँ खतरा चल्छ क्या।
अनि त्यो लगाएर चाहिँ राम्रोसँगले
हजुर,
गऱ्यो भने चाहिँ
एउटा दुईवटा तिनवटा चारवटा
गाडेको त यता यार, यता यता
पाँचवटा छवटा, ए छवटा।
छवटा लगाएर चाहिँ यहाँ तेर्सो गाडिदिनु पऱ्यो, या टन्नै इस्कुस लगाइदिनु पऱ्यो भन्ने विचार गरेर।
यो भित्र अङ्कल? ए अनि त्यसपछि फेरि यो आलुहरू त हुँदैन होला नि त।
त्यो आलुहरू नभए पनि त्यो भित्रभित्र हुन्छ अलिअलि,
ए
भित्रभित्र के के जाति बिरुवा रोप्नु पर्ला।
ए हो। ए अँ पाठालाई एकछिन नपठाउनु न, भरे नुहाइदिनु न फेरि, भरे नुहाइदिनु न।
हजुर, नुहाइदिएर त कहाँ हुन्छ नि, बाख्रालाई के
केन्डी हो नि सिक्या तला। ए काङ्की त ख्यातला। ए ल, ए ल ल नि
ए ए ए ए
बसौँ बसौँ लु। जस तपाईँले यो फार्म चाहिँ जस राम्रोसँग मिलाएर व्यवस्थित बनाउनु भएको रहेछ,
के व्यवस्थित।
टक्क तल उठाएर गाह्रो लाएर बाँसले बेरेर। यो चाहिँ के ट्याङ्की सफा गर्नको लागि राख्नुभएको अङ्कल?
हजुर,
यो चाहिँ ट्याङ्की सफा गर्नको लागि राख्नु भएको यो यहाँ यो भएको धारा।
कुन चाहिँ सानो ट्याङ्की सफा भएर त्यही भएर चलाउने हो पानी।
हजुर। ए यहीँबाट चलाउने? ए चलाउनुको लागि पो राख्नु भएको? मैले ट्याङ्की सफा गर्नलाई चाहिँ राख्नु भएको कि भनेर नि।
होइन, त्यो दुइटैमा थापिरहेको।
यस्तो सर खोर्सानीको बेर्ना राख्नु भएको रहेछ उहाँले, नर्सरी गर्नुभएको कि के हो, टन्नै रहेछ। आमा एउटैमा एउटा हालेको भए हुन्थ्यो होला है, टन्नै हाल्नुहुन्छ। एउटा दुईवटा तिनवटा चार पाँच, एउटामा चार पाँचवटा रहेछ, हुर्किएछ। यो चाहिँ हाम्रो चर्चको किचन, यो चाहिँ अङ्कलले बनाउनु भएको चुलो हाम्रो। चेयर पनि आइसकेको छ अहिले चाहिँ हाम्रो चर्चमा। टक्क बसेर। वास्तवमा म अङ्कलकोमा यही छिनो चाहिँ लिन आएको थिएँ यता चर्चमा, यसको हल्का काम छ अब त्यही भएर अब फेरि म यस्तो घुमेर जानु पऱ्यो बज्यूहरूकोमा निस्केर, किनकि आज चाहिँ मेरो घुम्ने दिन क्या। त्यही भएर यो चाहिँ अहिले चाहिँ वडा नम्बर एउटै भयो होइन, 7 भयो। पहिला चाहिँ यता चाहिँ 3 हो, यता चाहिँ 2 भनेको हाम्रो चाहिँ 2 यता चाहिँ 3 हो। अनि चाहिँ म यसो 3 नम्बरतिर छिर्नु पऱ्यो, 3 नम्बर घुमेर जानु पऱ्यो। घाम यस्तो लागिरहेछ है, गर्मी गर्मी नै भइरहेछ, चर्को चर्को नि भइरहेछ।
अनि के गर्छ नानी अब एउटाको होइन सबैतिर।
अँ त्यो त हो। असिना परेको थियो के हो धेरै?
पऱ्यो नि नानी एक
ए
तर पर घाम लाग्छ नानी, भरे बेलुका त फेरि उयो।
अनि उसमा के अरे आलु फलेछ धेरै? छैन है?
छिटो बोट मऱ्यो क्या नानी।
हजुर।
सानो सानो चाहिँ खाँचो छैन।
हजुर।
ठुल्ठुलो भएन क्या नानी।
ए जस मसिनो भए पनि फल्न चाहिँ फल्यो।
ठिक ठिकै।
ए ठिक छ।
भन्दा चाहिँ अलिक बढी नै एउटा मुलाको ठाउँमा दुईटा तिनवटा चारवटासम्म छ।
ए हो, ए ठिक छ। दिदी म कहीँलाई ड्याबी त्यहाँ तुक्राङ ड्याट्टले दिएन त्यहाँ दिला त्यसो गाल्ने यौजीको त्यो सिकाबी।
ए
मर्मत नाम के बुझे यहाँ
यी nga दाङ गएको थिएन अबि।
ए
त्यति नै अबि
तिर्काटे
दे ए दिजुङ म्याटिस तिसाङ गुच्छुबा गुच्छुबा जुतिङसङ
तारक चुत्ता छार बजेको ज्याको त
कहाँ लाजेको गा दिदी?
ए ते बुझे लाको स्किया।
चेबु न? ए 12 दिन देखि छु अबि।
दिखाइ नि।
मुगु आबि दे ए पिरा। दे म म मिन मिन ठिक हो आबि।
दोजी सेन्दी चुका।
हाम्रो काम
ए कान्छीबुको नाम निमा हो?
अँ।
ए त्यहाँ नि। गाइज यो चाहिँ यहाँ यस्तो मैले चाहिँ वास्तवमा यो चाहिँ रातो फुल फुल्ने रहेछ भनेर यसलाई चाहिँ मैले यसरी रोपेको थिएँ, तर मान्छेहरूले चाहिँ साग चाहिँ खाँदो रहेछ, तर अब यो चाहिँ एकदम यो अलिक ओभरै भयो क्या यहाँनिर, अनि त्यही भएर यसलाई चाहिँ म आज काट्दैछु। यो चाहिँ एकदम यसलाई चाहिँ यो काटेर टक्कसँगले सबै उ गर्छु। गाइज यो चाहिँ लगभग मैले यति यो सब गरेर यति निकालिसकेँ। अब यसलाई चाहिँ अलिक मास्न गाह्रै पर्दो रहेछ, यसलाई चाहिँ त्यही 6-7 दिन जति घाममा सुकाइदिनु पर्यो, अनि यसलाई चाहिँ जलाइदिनु पर्यो क्या। देउरा आमामा यसको त यो फेदमा पनि छ नि, यस्तो छ क्या, यस्तो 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 फलेछ है, यस्तो फलेछ है। यो त उसमा के अरे त्यो इस्कुसको जरा अनि त्यो बनतरुल घरतरुलहरू जस्तो क्या, यस्तो फलेको छ यस्तोसम्म। वास्तवमा मैले यो चाहिँ यही हो भनेर चाहिँ मैले रोपेको थिएन। मैले चाहिँ त्यो अब त्यो रातो फुलहरू हुन्छ नि, त्यो रातो फुलहरू चाहिँ हो कि भन्ने हिसाबले चाहिँ मैले चाहिँ यसलाई उ गरेको थिएँ, यसलाई निकालेँ के अरे रोपेको थिएँ ल्याएर। अनि अब पछि चाहिँ यो पो परेछ। अनि यो खानेहरूले चाहिँ यसलाई तरकारी पनि खाँदो रहेछ तरकारीहरू, तर मैले चाहिँ खाएन, मलाई मिठो पनि लागेन। अनि यसको बारेमा खासै थाहा पनि थिएन। मैले चाहिँ फुल भनेर रोपेको है, तर यो फुल होइन, यो इस्कुसको जरा जस्तै छ, यी सागहरू यत्रो छ है। अनि okay, thank you so much. आजको लागि चाहिँ अब अल्छी नै लाग्यो, म ब्लग यहीँ इन्ड गर्छु। अनि भोलिदेखि चाहिँ मैले जुन कामको लागि भने हो, म जुन कामको लागि आएको त्यही कामहरू सुरु गर्छु अनि त्यो कामको ब्लगहरू बनाउँछु अनि त्यहीँ भेटौँला है त। Okay, thank you so much. अहिलेसम्म हेरिदिनु भयो, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Okay, thank you so much.